अलिकति म त्यो जो केपी ओलीलाई प्रयोग गरेर, केपी ओली र काङ्ग्रेसलाई प्रयोग गरेर 1.5 दर्जन भन्दा बढी निर्दोष र निरपराध युवाहरूको यिनीहरूले हत्या गरे, एउटा डिजाइनमै गरे, लामो तयारीका साथ गरेका छन्। मैले यहाँहरूलाई भनिसकेको छु, हत्या विभत्स छ। अस्पतालभित्र पुगेर पुलिसले अन्धाधुन्द गोली चलाएको छ, मान्छे मारेको छ। त्यसकारणले त्यो कुनै आन्दोलनकारीले कसैमाथि हमला गरेर यो हत्या भएको छैन। त्यो जो युवा पुस्ता हो त्यसले त केही नै गरेको छैन, जिन्दाबाद मुर्दाबाद बाहेक केही पनि गरेको छैन, तर मारियो ते। त त्यसपछि हिजो साँझदेखि बेग्लै खालका नाराहरू यहाँ आउन सुरु गरे। म तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। अब देश कता लग्दैछन् पर्दा पछाडिका शक्तिहरूले। अर्ली इलेक्सनको कुरा आयो, घन्टीवालाहरूले सबैले राजीनामा दिँदैछन् भन्ने समाचार आयो। अर्ली इलेक्सन, अब चुनाव गराउने, त्यसबाट हुन्छ के, अर्को चुनावबाट हुने के? त्यसपछि अर्को आएको छ सरकार परिवर्तन, ओलीको चाहिँ राजीनामा, सरकार परिवर्तन। कसको सरकार हो, के को निम्ति सरकार हो? युवाहरूको मागलाई सम्बोधन गर्न सरकार हो कि त्यो साम्राज्यवादको खेलमा चाहिँ अगाडि बढाउनुको निम्ति अर्को सरकार हो? नमस्ते, म भरत दाहाल। हिजोदेखि देशव्यापी रूपमा जुन एउटा विद्रोहको आगो सल्किएको छ, त्यो आगो घर घर पसेको छ, व्यक्ति व्यक्ति पसेको छ। मन्त्रीहरूको राजीनामाको लहर, सांसदहरूको राजीनामाको लहर र भाग दौड सुरु भएको छ। सरकारी हेलिकप्टरहरूलाई ठाउँ ठाउँबाट मन्त्री माननीय जस्ता यिनी अपराधीहरूलाई भगाउन सारासार भइरहेको छ र यति मात्रै भइरहेको छैन कि खेल अर्को अगाडि बढिसकेको छ। मैले यहाँहरूलाई सामान्यतः जानकारी गराउँदै आएको थिएँ। युवाहरूका जो माग थिए तिनी बिल्कुल जायज माग थिए, उनले आफ्नो पीडा बोकेका थिए। तर माग जायज मात्र भएर हुँदैन, त्यसको नेतृत्व दृष्टिकोण र एउटा लामो तयारी भएन भने त्यो अर्काले हाइज्याक गर्छ र त्यो हाइज्याक भइ पनि सकेको छ। र अहिले सडकमा जे देखिन्छ बिल्कुल त्यो युवा जेनेरेसन भन्दा बाहिरका मान्छेहरूले सिङ्गो देश कब्जा गर्न लागिरहेको अवस्था देखिन्छ र जो तोडफोड र चाहिँ आगजनी छ यो विभत्स रूपमा अगाडि बढिरहेको छ। एउटा त्यो आक्रोश हो, अपराधीहरूलाई दण्डित गर्ने एउटा तरिका पनि हो यो, किन मान्छे असाध्यै आक्रोशित छ, असाध्यै घृणा गर्छ यिनीहरूलाई, यिनीको चेहरा हेर्न पनि मान्छे यहाँ चाहँदैन। तर यहाँ चाहिँ पर्दाभित्रबाट जस्तो मैले अनुमान गरेको थिएँ, मैले यहाँहरूलाई कुरा पनि राखेको छु सञ्चार माध्यमबाट कि यसलाई चाहिँ ब्ल्याकमेल गरेर अथवा यसलाई क्यास गरिकन एउटा खतरनाक रणनीतितिर देशलाई धकेल्ने एउटा योजनाले पनि काम गरेको छ पर्दा पछाडिबाट। त्यसको निम्ति यो ऊर्जालाई, युवा ऊर्जालाई कसरी उपयोग गर्ने भन्ने एउटा लामो तयारी भएको थियो, जसको परिणाम अब देखिँदैछ। र यो आन्दोलनलाई संविधान संशोधनमा लगेर वा सरकार परिवर्तन मार्फत आफ्नो व्यक्तिलाई स्थापित गरेर यसलाई टुङ्ग्याउने योजना अगाडि बढिसकेका समाचारहरू आइरहेका छन्। अपुष्ट होइन, लगभग प्रामाणिक खबरहरू आइसकेका छन्। म यसबारे एउटा सामान्य जानकारी यहाँहरूलाई गराउन चाहन्छु। जस्तो अहिले प्रत्येक दलका नेताका घरमा हमला भएको छ, यिनले लुटेका दरबार हुन्, त्यो सबैलाई थाहा छ। अब यिनका कार्यालयमाथि आगो लगाइएका छन्, त्यो पनि आक्रोशको एउटा स्वाभाविक रूप हो भन्ने मलाई लाग्छ, त्यसलाई पनि अन्यथा ठान्नु हुँदैन। यिनीहरूलाई योभन्दा कठोर रूपले दण्डित गर्नुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। र एउटा दुईटा मात्रै होइन, माथिल्लो स्तरका मात्रै होइन, तलैसम्मका डाकाहरू, लुटेराहरू र अपराधीहरू जो छन् यिनी सबै दण्डित हुनुपर्छ। सबैको ध्यान यहाँ केन्द्रित हुन आवश्यक छ। तर देशलाई अर्को दिशातिर धकेल्न खोजिएको छ। जस्तो यो 23 गतेमा त्यो जो केपी ओलीलाई प्रयोग गरेर, केपी ओली र काङ्ग्रेसलाई प्रयोग गरेर 1.5 दर्जन भन्दा बढी निर्दोष र निरपराध युवाहरूको यिनीहरूले हत्या गरे, एउटा डिजाइनमै गरे, लामो तयारीका साथ गरेका छन्। मैले यहाँहरूलाई भनिसकेको छु, हत्या विभत्स छ। अस्पतालभित्र पुगेर पुलिसले अन्धाधुन्द गोली चलाएको छ, मान्छे मारेको छ। त्यसकारणले त्यो कुनै आन्दोलनकारीले कसैमाथि हमला गरेर यो हत्या भएको छैन। त्यो जो युवा पुस्ता हो त्यसले त केही नै गरेको छैन, जिन्दाबाद मुर्दाबाद बाहेक केही पनि गरेको छैन, तर मारियो ते। त त्यसपछि हिजो साँझदेखि बेग्लै खालका नाराहरू यहाँ आउन सुरु गरे। म तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। अब देश कता लग्दैछन् पर्दा पछाडिका शक्तिहरूले। अर्ली इलेक्सनको कुरा आयो, घन्टीवालाहरूले सबैले राजीनामा दिँदैछन् भन्ने समाचार आयो। अर्ली इलेक्सन, अब चुनाव गराउने, त्यसबाट हुन्छ के, अर्को चुनावबाट हुने के?
त्यसपछि अर्को आएको छ सरकार परिवर्तन, ओलीको चाहिँ राजीनामा, सरकार परिवर्तन। कसको सरकार हो, के को निम्ति सरकार हो? युवाहरूको मागलाई सम्बोधन गर्न सरकार हो कि त्यो साम्राज्यवादको खेलमा चाहिँ अगाडि बढाउनुको निम्ति अर्को सरकार हो? अनि त्यसपछि प्रत्यक्ष कार्यकारी निर्वाचित अथवा प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचनबाट चुन्नुपर्ने अर्को मुद्दा उठेको छ। त्यो नयाँ जेनेरेसनबाटै पनि केही मान्छेहरू बोल्न लगाइएका छन्। के यो सङ्कट, युवाहरूको यो समस्या, देशको यो सङ्कट प्रत्यक्ष रूपमा प्रधानमन्त्री नचुन्ने र उत्पन्न भएको सङ्कट हो? त्यो बिल्कुल झुट हो। तर यिनमाथि खेल्दै खेल्दै अहिले एउटा समाचार आएको छ, मलाई बाहिर विदेशबाट पनि आएको छ, नेपालभित्रबाट पनि धेरैबाट ठाउँबाट आयो। यिनले अर्को प्रधानमन्त्री बनाउने एउटा क्यान्डिडेट अगाडि सारिसकेका छन्। दुईजना व्यक्ति, जस्तो सामाजिक सञ्जालमा बालेनको कुरा उठिरहेको छ, तर मलाई लाग्छ मेरो अनुमानमा अहिले तत्कालको एजेन्डा बालेन शाह होइन, किन उनको त्यो तौल वजन त्यो पुग्दैन। त बालेनलाई मिडियामा राखेर उनीहरूले गुपचुप ढंगले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने दबाव सुरु गरिसकेका छन्। र यहाँहरूले देखिराख्नु भएको छ सुशीला कार्की म त सडकमा आएँ है भनेर चाहिँ तपाईँको घोषणा गरेर समर्थनमा आएँ भनेर उनी बाहिर आएकी छिन्। र जो खिलराज रेग्मीलाई इन्डियनहरूले योभन्दा पहिले बनाए, प्रधान न्यायाधीश हुँदाहुँदै उनले दुईटा पदमा काम गरे, यस्तो छाडा र नाङ्गो राज्य हो यो। एउटै व्यक्ति प्रधान न्यायाधीश पनि छ, त्यही व्यक्ति प्रधानमन्त्री पनि छ, तर विदेशीले चाहेपछि चल्यो र त्यही खेल फेरि सुरु भयो। अहिले मैले के बुझ्छु भन्छ भने दलहरूका घरमा अथवा चाहिँ यिनका पार्टी कार्यालयमा जो आगलागी भइरहेको छ त्यो यिनीहरूलाई दण्डित गर्ने हिसाबले छैन कि यिनलाई तर्साएर आत्मसमर्पण गराउने योजनामा अगाडि बढेको देखिन्छ। र अब त्यो पश्चिमा शक्तिले जसलाई अगाडि सार्छ त्यसलाई हुन्छ भन्ने ठाउँमा पुर्याउँछ। र सम्भावना यस्तो देखिँदैछ कि अब दलहरू जस्तो ओलीले सर्वदलीय बैठक बोलाएका छन्, त्यहाँ यिनका घरमा आक्रमण गर्न लगाएर यिनीसँग सौदाबाजी भइरहेको होला। सुशीला कार्कीलाई जो पहिली प्रधान न्यायाधीश थिइन् उनीलाई प्रधानमन्त्रीको रूपमा यिनलाई मान्न बाध्य गराउने, त्यहाँबाट संविधान संशोधनको प्रक्रिया जाने र प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीको व्यवस्था संविधानमा थप्न लगाउने, त्यसपछि अब उनले सडकबाट जो मान्छेलाई ल्याउँछन् त्यसको पक्षमा चाहिँ क्याम्पेन गरेर प्रधानमन्त्री चयन गर्ने, यो दिशातिर गएको हुनाले युवाहरू विशुद्ध आफ्नो खुन बगाउने एउटा माध्यमको रूपमा मात्रै प्रयोग हुने र यो यतिकै सकिने सम्भावना छ। किन भन्छ भने युवाका माग जो माग गरिरहेछन् नि, उनले बेरोजगार बस्नु परेको अवस्था उनले इङ्गित गरिरहेका छन्। उनीहरूले यो ब्रह्मलुट जो चाहिँ तपाईँको देशमा देखियो यसको अन्त्यको यिनलाई दण्डित गर्नुपर्ने कुरा गरिरहेका छन्, जुन कुरा सुशीला कार्कीबाट सम्भव छैन अथवा यस्ता मान्छेहरूबाट सम्भव छैन जसले यो दलाल तन्त्र, यो अपराधी तन्त्र, यो थोपरिएको तन्त्रलाई लोकतन्त्र भन्छ। तिनी सबै एउटै श्रेणीका अपराधीहरू हुन्। एउटालाई गाली गर्न लगाएर किन भन्छ भने यो न्यायाधीश अदालतमा न्यायाधीशहरूको चाहिँ झोलेकरण गर्ने व्यक्ति यिनै हुन्। पार्टीहरूबाट कोटा छुट्याएर उनले पार्टीहरूको सिफारिसमा न्यायाधीशहरू नियुक्त गर्ने प्रथा सुरु गर्ने व्यक्ति यिनै हुन्। यिनी केका निम्ति हिजो प्रयोग भए, कस्तो काम गरे, यो सबै खोतल्नुपर्छ आज होला। अब यो भएन भने अर्को व्यक्ति सार्लान्, तर मिसन त्यही हो। यसमा अत्यन्तै सजग जो युवाहरूको 1.5 दर्जनभन्दा बढी युवाहरूको रगत भयो, त्यो उनको जीवनको निम्ति बगेको रगत हो, त्यो कसैलाई सत्तामा उठाइदिनको निम्ति बगेको रगत होइन, त्यो चाहिँ तपाईँको देशको यो सङ्कटको समाधानको निम्ति बगेको रगत हो। युवाहरूको जो मनोविज्ञान छ, जो आकांक्षा छ, त्यो पवित्र छ, त्यो सङ्कटको समाधानको दिशामा परिलक्षित छ। तर त्यसलाई क्यास गरेर यिनले आपराधिक खेल अगाडि बढाउन खोजिरहेका छन्, व्यवस्थालाई जीवित राख्नको निम्ति, व्यवस्थालाई बचाउने, पश्चिमाहरूको यो बक्सिस तन्त्रलाई यथावत राख्ने, तर केही भाडाका टट्टुहरूलाई शिकार बनाएको नौटंकी गरेर यो आन्दोलन अर्कोतिर मोड्ने यो खेल अगाडि बढिसकेको छ। धेरै ठाउँबाट सूचना आएको छन्। यसको प्रतिवाद गर्नको निम्ति सबै नेपालीहरू समयमै चराको हुनुपर्दछ भन्ने मेरो सबैसँग आग्रह छ। नमस्ते, म भरत दाहाल। हिजोदेखि देशव्यापी रूपमा जुन एउटा विद्रोहको आगो सल्किएको छ, त्यो आगो घर घर पसेको छ, व्यक्ति व्यक्ति पसेको छ। मन्त्रीहरूको राजीनामाको लहर, सांसदहरूको राजीनामाको लहर र भाग दौड सुरु भएको छ। सरकारी हेलिकप्टरहरूलाई ठाउँ ठाउँबाट मन्त्री माननीय जस्ता यिनी अपराधीहरूलाई भगाउन सारासार भइरहेको छ।
र यति मात्रै भइरहेको छैन कि खेल अर्को अगाडि बढिसकेको छ। मैले यहाँहरूलाई सामान्यतः जानकारी गराउँदै आएको थिएँ। युवाहरूका जो माग थिए तिनी बिल्कुल जायज माग थिए, उनले आफ्नो पीडा बोकेका थिए। तर माग जायज मात्र भएर हुँदैन, त्यसको नेतृत्व दृष्टिकोण र एउटा लामो तयारी भएन भने त्यो अर्काले हाइज्याक गर्छ र त्यो हाइज्याक भइ पनि सकेको छ। र अहिले सडकमा जे देखिन्छ बिल्कुल त्यो युवा जेनेरेसन भन्दा बाहिरका मान्छेहरूले सिङ्गो देश कब्जा गर्न लागिरहेको अवस्था देखिन्छ र जो तोडफोड र चाहिँ आगजनी छ यो विभत्स रूपमा अगाडि बढिरहेको छ। एउटा त्यो आक्रोश हो, अपराधीहरूलाई दण्डित गर्ने एउटा तरिका पनि हो यो, किन मान्छे असाध्यै आक्रोशित छ, असाध्यै घृणा गर्छ यिनीहरूलाई, यिनीको चेहरा हेर्न पनि मान्छे यहाँ चाहँदैन। तर यहाँ चाहिँ पर्दाभित्रबाट जस्तो मैले अनुमान गरेको थिएँ, मैले यहाँहरूलाई कुरा पनि राखेको छु सञ्चार माध्यमबाट कि यसलाई चाहिँ ब्ल्याकमेल गरेर अथवा यसलाई क्यास गरिकन एउटा खतरनाक रणनीतितिर देशलाई धकेल्ने एउटा योजनाले पनि काम गरेको छ पर्दा पछाडिबाट। त्यसको निम्ति यो ऊर्जालाई, युवा ऊर्जालाई कसरी उपयोग गर्ने भन्ने एउटा लामो तयारी भएको थियो, जसको परिणाम अब देखिँदैछ। र यो आन्दोलनलाई संविधान संशोधनमा लगेर वा सरकार परिवर्तन मार्फत आफ्नो व्यक्तिलाई स्थापित गरेर यसलाई टुङ्ग्याउने योजना अगाडि बढिसकेका समाचारहरू आइरहेका छन्। अपुष्ट होइन, लगभग प्रामाणिक खबरहरू आइसकेका छन्। म यसबारे एउटा सामान्य जानकारी यहाँहरूलाई गराउन चाहन्छु। जस्तो अहिले प्रत्येक दलका नेताका घरमा हमला भएको छ, यिनले लुटेका दरबार हुन्, त्यो सबैलाई थाहा छ। अब यिनका कार्यालयमाथि आगो लगाइएका छन्, त्यो पनि आक्रोशको एउटा स्वाभाविक रूप हो भन्ने मलाई लाग्छ, त्यसलाई पनि अन्यथा ठान्नु हुँदैन। यिनीहरूलाई योभन्दा कठोर रूपले दण्डित गर्नुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। र एउटा दुईटा मात्रै होइन, माथिल्लो स्तरका मात्रै होइन, तलैसम्मका डाकाहरू, लुटेराहरू र अपराधीहरू जो छन् यिनी सबै दण्डित हुनुपर्छ। सबैको ध्यान यहाँ केन्द्रित हुन आवश्यक छ। तर देशलाई अर्को दिशातिर धकेल्न खोजिएको छ। जस्तो यो 23 गतेमा त्यो जो केपी ओलीलाई प्रयोग गरेर, केपी ओली र काङ्ग्रेसलाई प्रयोग गरेर 1.5 दर्जन भन्दा बढी निर्दोष र निरपराध युवाहरूको यिनीहरूले हत्या गरे, एउटा डिजाइनमै गरे, लामो तयारीका साथ गरेका छन्। मैले यहाँहरूलाई भनिसकेको छु, हत्या विभत्स छ। अस्पतालभित्र पुगेर पुलिसले अन्धाधुन्द गोली चलाएको छ, मान्छे मारेको छ। त्यसकारणले त्यो कुनै आन्दोलनकारीले कसैमाथि हमला गरेर यो हत्या भएको छैन। त्यो जो युवा पुस्ता हो त्यसले त केही नै गरेको छैन, जिन्दाबाद मुर्दाबाद बाहेक केही पनि गरेको छैन, तर मारियो ते। त त्यसपछि हिजो साँझदेखि बेग्लै खालका नाराहरू यहाँ आउन सुरु गरे। म तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु, अब देश कता लग्दैछन् पर्दा पछाडिका शक्तिहरूले। अर्ली इलेक्सनको कुरा आयो, घन्टीवालाहरूले सबैले राजीनामा दिँदैछन् भन्ने समाचार आयो। अर्ली इलेक्सन, अब चुनाव गराउने, त्यसबाट हुन्छ के, अर्को चुनावबाट हुने के? त्यसपछि अर्को आएको छ सरकार परिवर्तन, ओलीको चाहिँ राजीनामा, सरकार परिवर्तन। कसको सरकार हो, के को निम्ति सरकार हो? युवाहरूको मागलाई सम्बोधन गर्न सरकार हो कि त्यो साम्राज्यवादको खेलमा चाहिँ अगाडि बढाउनुको निम्ति अर्को सरकार हो? अनि त्यसपछि प्रत्यक्ष कार्यकारी निर्वाचित अथवा प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचनबाट चुन्नुपर्ने अर्को मुद्दा उठेको छ। त्यो नयाँ जेनेरेसनबाटै पनि केही मान्छेहरू बोल्न लगाइएका छन्। के यो सङ्कट, युवाहरूको यो समस्या, देशको यो सङ्कट प्रत्यक्ष रूपमा प्रधानमन्त्री नचुन्ने र उत्पन्न भएको सङ्कट हो? त्यो बिल्कुल झुट हो। तर यिनमाथि खेल्दै खेल्दै अहिले एउटा समाचार आएको छ, मलाई बाहिर विदेशबाट पनि आएको छ, नेपालभित्रबाट पनि धेरैबाट ठाउँबाट आयो। यिनले अर्को प्रधानमन्त्री बनाउने एउटा क्यान्डिडेट अगाडि सारिसकेका छन्। दुईजना व्यक्ति, जस्तो सामाजिक सञ्जालमा बालेनको कुरा उठिरहेको छ, तर मलाई लाग्छ मेरो अनुमानमा अहिले तत्कालको एजेन्डा बालेन शाह होइन, किन उनको त्यो तौल वजन त्यो पुग्दैन। त बालेनलाई मिडियामा राखेर उनीहरूले गुपचुप ढंगले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने दबाव सुरु गरिसकेका छन्। र यहाँहरूले देखिराख्नु भएको छ, सुशीला कार्की म त सडकमा आएँ है भनेर चाहिँ तपाईँको घोषणा गरेर समर्थनमा आएँ भनेर उनी बाहिर आएकी छिन्। र जो खिलराज रेग्मीलाई इन्डियनहरूले योभन्दा पहिले बनाए, प्रधान न्यायाधीश हुँदाहुँदै उनले दुईटा पदमा काम गरे, यस्तो छाडा र नाङ्गो राज्य हो यो। एउटै व्यक्ति प्रधान न्यायाधीश पनि छ, त्यही व्यक्ति प्रधानमन्त्री पनि छ, तर विदेशीले चाहेपछि चल्यो र त्यही खेल फेरि सुरु भयो। अहिले मैले के बुझ्छु भन्छ भने दलहरूका घरमा अथवा चाहिँ यिनका पार्टी कार्यालयमा जो आगलागी भइरहेको छ, त्यो यिनीहरूलाई दण्डित गर्ने हिसाबले छैन कि यिनलाई तर्साएर आत्मसमर्पण गराउने योजनामा अगाडि बढेको देखिन्छ। र अब त्यो पश्चिमा शक्तिले जसलाई अगाडि सार्छ त्यसलाई हुन्छ भन्ने ठाउँमा पुर्याउँछ। र सम्भावना यस्तो देखिँदैछ कि अब दलहरू जस्तो ओलीले सर्वदलीय बैठक बोलाएका छन्, त्यहाँ यिनका घरमा आक्रमण गर्न लगाएर यिनीसँग सौदाबाजी भइरहेको होला। सुशीला कार्कीलाई जो पहिली प्रधान न्यायाधीश थिइन् उनीलाई प्रधानमन्त्रीको रूपमा यिनलाई मान्न बाध्य गराउने, त्यहाँबाट संविधान संशोधनको प्रक्रिया जाने र प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीको व्यवस्था संविधानमा थप्न लगाउने, त्यसपछि अब उनले सडकबाट जो मान्छेलाई ल्याउँछन् त्यसको पक्षमा चाहिँ क्याम्पेन गरेर प्रधानमन्त्री चयन गर्ने, यो दिशातिर गएको हुनाले युवाहरू विशुद्ध आफ्नो खुन बगाउने एउटा माध्यमको रूपमा मात्रै प्रयोग हुने र यो यतिकै सकिने सम्भावना छ। किन भन्छ भने युवाका माग जो माग गरिरहेका छन् नि, उनले बेरोजगार बस्नु परेको अवस्था उनले इङ्गित गरिरहेका छन्। उनीहरूले यो ब्रह्मलुट जो चाहिँ तपाईँको देशमा देखियो यसको अन्त्यको यिनलाई दण्डित गर्नुपर्ने कुरा गरिरहेका छन्, जुन कुरा सुशीला कार्कीबाट सम्भव छैन अथवा यस्ता मान्छेहरूबाट सम्भव छैन जसले यो दलाल तन्त्र, यो अपराधी तन्त्र, यो थोपलिएको तन्त्रलाई लोकतन्त्र भन्छ। तिनी सबै एउटै श्रेणीका अपराधीहरू हुन्। एउटालाई गाली गर्न लगाएर किन भन्छ भने यो न्यायाधीश अदालतमा न्यायाधीशहरूको चाहिँ झोलेकरण गर्ने व्यक्ति यिनै हुन्। पार्टीहरूबाट कोटा छुट्याएर उनले पार्टीहरूको सिफारिसमा न्यायाधीशहरू नियुक्त गर्ने प्रथा सुरु गर्ने व्यक्ति यिनै हुन्। यिनी केका निम्ति हिजो प्रयोग भए, कस्तो काम गरे, यो सबै खोतल्नुपर्छ आज होला। अब यो भएन भने अर्को व्यक्ति सार्लान्, तर मिसन त्यही हो। यसमा अत्यन्तै सजग जो युवाहरूको 1.5 दर्जनभन्दा बढी युवाहरूको रगत भयो, त्यो उनको जीवनको निम्ति बगेको रगत हो, त्यो कसैलाई सत्तामा उठाइदिनको निम्ति बगेको रगत होइन, त्यो चाहिँ तपाईँको देशको यो सङ्कटको समाधानको निम्ति बगेको रगत हो। युवाहरूको जो मनोविज्ञान छ, जो आकांक्षा छ, त्यो पवित्र छ, त्यो सङ्कटको समाधानको दिशामा परिलक्षित छ। तर त्यसलाई क्यास गरेर यिनले आपराधिक खेल अगाडि बढाउन खोजिरहेका छन्। व्यवस्थालाई जीवित राख्नको निम्ति, व्यवस्थालाई बचाउने, पश्चिमाहरूको यो बक्सिस तन्त्रलाई यथावत राख्ने, तर केही भाडाका टट्टुहरूलाई शिकार बनाएको नौटंकी गरेर यो आन्दोलन अर्कोतिर मोड्ने यो खेल अगाडि बढिसकेको छ। धेरै ठाउँबाट सूचना आएको छन्। यसको प्रतिवाद गर्नको निम्ति सबै नेपालीहरू समयमै चराको हुनुपर्दछ भन्ने मेरो सबैसँग आग्रह छ।